तेरो बाबाले भर्खरै छोडेर जानुभयो। कहाँ पुग्यो बाबु? कान्छालाई ल्याएको छस्, कान्छो पनि आएको छ सँगसँगै। तेरो बाबाले भर्खरै छोडेर जानुभयो बाबु। कान्छो कान्छो भन्दै अन्तिम सास फेर्नु भएको थियो बाबु। म घाटमा छु बाबु, तेरो प्रतीक्षा गरेर बसेको छु। सेतै कपडा ओढेकी आमा, सिन्दुर पुछेकी र पतिको वियोगमा छोराको अनुहार कुरेर घाटमा लास कुरेर बसेकी आमाले टाढैबाट जेठोलाई देख्छिन् र चिच्याउँछिन् र भन्छिन्, कान्छो आएन बाबु, कान्छालाई ल्याइनस्? खोइ खोइ कान्छो, तेरो बाबाले अन्तिम सास फेर्ने बेला कान्छो हो कान्छो भनेर मर्नु भएको थियो। एकपटक कान्छाको हात समातेर अन्तिम सास फेर्ने इच्छा छ भन्नुभएको थियो बाबु। कान्छो आएन के? कान्छाको प्लेन ढिलो उड्यो बाबु, कान्छाको प्लेन बिग्रियो, किन आएन बाबु कान्छो? कान्छालाई ल्याइनस्? छोरोले केही बोलेन। बुवाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिएर आमा र छोरा क्रियामा घर फर्किए। सेतो कुनामा सिन्दुर पुछिएकी आमा पतिको वियोगमा श्रद्धाञ्जली लेखेको फोटोको नजिकै आमाले फेरि सोधिन्, कान्छो आएन बाबु? आज 2 दिन भयो, आज 2 दिन भयो कान्छालाई हेरेको मैले, आएन कान्छो, कान्छालाई ल्याइनुहोस्। तेरो बाबाले अन्तिम सास फेर्ने बेला कान्छो कान्छो भनेर भन्नुभएको थियो, किन आएन बाबु यति बेलासम्म कान्छो? जेठाले भन्यो, आमा अमेरिकामा दुःख छ, पीडा छ, घरको किस्ता तिर्नुपर्छ, हामी दुई भाइले सल्लाह गरेका छौँ, यो पालि म आएँ, अर्को पालि कान्छो आउँछु। आमाले त्यति बेला सम्झिन्, मैले 9 महिना गर्भमा 3 वर्ष काखमा र जिन्दगीभर मनमा राखेको एउटा सन्तान अन्तिम पटक पनि बुवाको अनुहार हेर्न आउँदैन भने मेरो गर्भलाई, मेरो कोखलाई धिक्कार छ, मैले जन्म दिनु धिक्कार छ, अन्तिम पटक बाबाको अनुहार हेर्न आउँदैन भने मैले यो किन जन्म लिएँ यो धरती? म कसका लागि बाँच्नु, म कसका लागि बाँच्नु? त जन्मिँदा तँलाई जन्माउँदा डाइपर किन्ने पैसा थिएन, त्यही पातलो सुतीमा रगतका टाटा टाटा हुँदा त्यही रगतमा सुतेर तँलाई जन्म दिए। तैँले आज तर त्यही छोराले अन्तिम पटक बुवाको मुख हेर्न आएन। धिक्कार छ यो मेरो गर्भलाई। आमा जुरुक्क उठिन्, पतिको नजिकै रहेको एउटा श्रद्धाञ्जलीको नजिकै रहेको पुस्तिकाको कागजको टुक्रा च्यातेर घर पछाडि जानुभयो, अबेरसम्म फर्किनु भएन। आमा किन फर्किनु भएन भनेर घर पछाडि जाँदा एउटा रुखको हाँगोमा त्यही सेतै पटुकाले पासो लगाएर त्यो कागजको टुक्रामा लेख्नु भएको थियो आमाले, जेठा यो पालि तँ आएको छस्, फेरि फेरि कान्छालाई दुःख नदिएस्, फेरि फेरि तिमीहरू दुःख नपाउनु बाबु, मेरो पनि सँगसँगै काजक्रिया गरेर अमेरिका फर्किएस्। हो आमा, अबको 8-10 वर्षपछि, अबको 8-10 वर्षपछि त्यो सन्तानको सहारा बन्ने मन छ, त्यो सन्तानबाट सहारा लिने मन छ र सन्तान छेउमा बसेको आमाको वात्सल्यता र बुवाको जिम्मेवार चाहिँ चिन्ने इच्छा छ र चिनाउने इच्छा छ भने बुवा आमा अब 5-7 तला घर होइन, सन्तानलाई धन सम्पत्ति चिनाउने होइन। अबको 5-7 वर्षपछि तपाईँको सन्तान आमाको जिम्मेवार, आमाको सङ्घर्ष र बुवाको जिम्मेवार र आमाको वात्सल्यता यदि चिनाउने हो भने आज घरमा संस्कार रोपिदिनुहोस्, अन्यथा बुवाआमा हार्वेस्ट बोल्ने। म मेरी आमालाई सम्झिँदा अहिले पनि मेरो आँखाबाट आँसु आउँछ। मेरो आमा र बुवा दुवै अनपढ हो, लेख्नै नआउने निरक्षर हो। मेरो आमाले, मैले दुई दुईवटा मास्टर्स डिग्री गर्दा मैले औपचारिक शिक्षा र थुप्रै किताब पढ्दा ती किताबका पानामा लेखिएका कुराहरू बिर्सेँ।
तर मेरी आमाले 5 वर्षको उमेरमा मलाई हात समातेर मामा घर लैजाँदा बाटोमा एउटा मन्दिर पर्थ्यो। त्यो मन्दिरको छेउमा पुग्दै गर्दा मेरी आमाले मलाई त्यो मन्दिरमा गएर हात जोडेर भगवानसँग केही मागेर आइज बाबु भनेर दिएको शिक्षा मैले अहिलेसम्म बिर्सेन बुवा आमा। एउटा बच्चाले हार्भेस्ट मुनमा पढेको कुरा 2-4 वर्षपछि बिर्सन्छ, बढीमा टिको 5-7 वर्षसम्म टिक्छ, तर एउटा घरकी आमाले सिकाएको शिक्षा र एउटा बुवाले दिएको शिक्षा उसले जिन्दगीभर बिर्सन सक्दैन, जिन्दगीभर बिर्सन सक्दैन। त्यसैले बिन्ती छ, हजारौं मास्टर डिग्री पढेका शिक्षकहरू एकातिर, एउटी अनपढ आमाले दिएको आमा एकातिर, त्यही आमाले दिएको शिक्षा उसको जीवन बनाउने शिक्षा हो। बिन्ती छ, आज बच्चा बच्चीहरूलाई घरमा असल संस्कार दिनुहोस्, असल संस्कार दिनुहोस्। बच्चाले झुटो बोल्यो, बच्चाले झुटो बोल्यो भन्छौँ, तर आज त्यो बच्चाले किन झुटो बोल्दैछ? हात जोड्नुहोस् त, हात जोड्नुहोस् त, दुईटा हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्। सबैले आँखा बन्द गर्नुहोला। मैले बोलेका शब्दहरूमा ख्याल गर्नुहोला, आँखा नखोल्नुहोला। आज म संस्कार कार्यक्रममा छु, मेरो छोराछोरीको जीवन बदल्ने एउटा कार्यक्रममा छु। यति बेला तपाईँका सन्तानको अनुहार तपाईँको आँखाको अगाडि ल्याउनुहोस्। तपाईँ 6 महिना आमाको काखमा खेल्दै गर्दा त्यो आमाको काख सम्झिनुहोस् त, जति बेला तपाईँ छोरी हुनुहुन्थ्यो, तपाईँकी आमा अहिले जहाँ हुनुहुन्छ, तपाईँकी ममतामयी आमा, वात्सल्यता आमा, तपाईँलाई जन्म दिने आमा जहाँ हुनुहुन्छ, एकपटक आमाको शिरदेखि पैतालासम्म आमालाई हेर्नुहोस् र जन्म दिने आमाको काखमा 6 महिना खेलेको त्यो क्षण सम्झिनुहोस्। तपाईँको उमेर बढ्दै गयो, बढ्दै गयो। जब घरमा विवाहको कुरा चल्यो, तपाईँलाई विवाह गरेर अन्माएर घर पठाउँदा, विदाई गर्दा आमाको आँखाभरि आँसु थिए। एकपटक विदाई गर्दाको त्यो क्षण सम्झिनुहोस् त। अहिले त आमा पनि बुढी हुनुभयो होला, बाबा पनि बुढो हुनुभयो होला। हेर्नुहोस् त आमालाई, आफू भोकै बसेर पेटभरि खुवाउने आमा। आमालाई भन्नुहोस्, आमा, आमा बन्न कति गाह्रो हुँदो रहेछ आमा, म पनि आज आमा बनेको छु। घरको जिम्मेवारले माइत आउन पाएन आमा, हजुरको अनुहार हेर्न पाएन आमा, हजुरको मुख हेर्ने दिन पनि आउन पाएन आमा। आज बल्ल थाहा पाएँ घरको महत्व, शिक्षाको महत्व, श्रीमानको महत्व, छोराछोरीको महत्व र संस्कारको महत्व आज थाहा पाएँ आमा। आमालाई हेर्नुहोस्, एउटी आमाले बिलौना गरेको एउटा सानो छोराबाट तपाईँका अगाडि भन्दैछु, बाबु, हिजो आमाको मुख हेर्ने दिन रहेछ। म आश्रममा थिएँ, आश्रमको गेटमा थिएँ, तिम्रो अनुहार कुरेर तिमी कति बेला आउँछौ कि भनेर तिमीलाई कुरेर बसेको थिएँ। अबेरसम्म तिमी आएनौ बाबु। त्यो आश्रममा मिठाई ल्याएर आएका थिए भेट्नेहरूले। तिमी सानोमा वीरेन्द्रनगर बजारमा मलाई मिठाई मिठाई भन्दै मेरो सबको साडीको सबको समातेर पछाडि पछाडि हिँडेको याद आयो। तिम्रो घरसम्म आउन सकिनँ बाबु। बाबु, मलाई दमले चापेको छ, धेरै दिन बाँच्दिनँ होला। म बाँचिनँ भने पनि कसैले खबर त पुर्याउला आमा रहेनन् भनेर। मेरो लासको अगाडि, घाटको अगाडि आएर मलाई आमा भनेर जानु है बाबु, नरुनु है मेरो मुटुको टुक्रा, तिमी रोएको म कहाँ हेर्न सक्छु र बाबु। मेरो जुठो नखाएसम्म तिमी कहिल्यै अगाउँदैनौ, आज मेरो माया अगाएछ बाबु। यो जुनीमा त मलाई आश्रममा ल्याएर राख्यौ, अर्को जुनीमा म तिम्रै आमा बन्न पाऊँ है बाबु। मलाई आश्रम होइन, तिम्रै घरमा राख्नु है बाबु, किनकि तिमीलाई अँगालो हालेर धित मरुन्जेल मैले छोरो भन्न पाइनँ बाबु। बाबु, त्यो बुहारीको पनि मन नदुखाउनु बाबु। कसैको घर थर छोडेर तिम्रो शरणमा आएर बसेकी छन्, त्यो बुहारीको पनि मन नदुखा है बाबु। छोराछोरीलाई असल संस्कारी बनाउनु। दुईटा छोरा हार्भेस्ट स्कुलमा पढ्दैछन् अरे तिम्रा, ती सन्तानलाई पढाएर ठुलो मान्छे बनाउनु है बाबु, असल मान्छे बनाउनु है बाबु, सफल मान्छे बनाउनु है बाबु, संस्कार सिकाउनु है छोरा। सम्झिनुहोस् त, तपाईँको गर्भमा बच्चा खेल्दा तपाईँ आमा बन्दाको त्यो क्षण सम्झिनुहोस् त, जति बेला तपाईँलाई व्यथा लागेको थियो, 206वटा हड्डी भाँचिएको पीडामा ओइया ओइया गर्दै तपाईँ व्यथा लाग्दा लामो प्रसवको पीडापछि तपाईँ आमा बन्नुभयो। त्यो बच्चा च्या च्या गर्दै तपाईँको गर्भबाट जन्म लियो। तपाईँले अधुरा सपनाहरू त्यही सन्तानमा देख्नुभयो। ठुलो भइसकेपछि त्यो छोराको हात समातेर हार्टेस्टनको गेटमा ल्याएर भर्ना गर्नुभयो। आज त्यही सन्तानले थोरै गल्ती गर्ने बित्तिकै यो कुलङ्गार, यो अलक्षिणा नजन्मिएको भए म सुख त पाउँथेँ भनेर गाली गर्नुहुन्छ। यदि तपाईँले विवाह गरेको 15-17 वर्षसम्म तपाईँ आमा नबनेको भए, तपाईँको गर्भबाट बच्चा नजन्मिएको भए आज डिप्रेसनको औषधि खानु पर्थ्यो, आज मनोरोगी बन्नु पर्थ्यो तपाईँ, आज तपाईँ बौलाउनु पर्थ्यो, श्रीमानले अर्की शिरमा ल्याएर आउँथ्यो। एकपटक ख्याल गर्नुहोस् त, म आमा बनेछु, मैले असल संस्कार दिनु पर्दो रहेछ, मैले असल संस्कार। आँखा नखोल्नु होला र हजुरकी आमालाई सम्झिनुहोस्, आमा म आज असल संस्कार, आज असल संस्कार दिने यो अभियानमा म आज छोराछोरीका लागि यो 2-2.5 घन्टा समय दिँदै गर्दा हजुरको काख गर्भ, तपाईँको स्नेह, तपाईँको माया, तपाईँको वात्सल्यतालाई सम्झी आमा कहाँ हुनुहुन्छ आमा? आँखा खोल्नुहोस् त। अब हजुरकी छोरीले हजुरलाई एक जोड कपडा ल्याएर आएकी छ। कहाँ हुनुहुन्छ आमा? हजुरकी आमा स्वर्गमा जीवित जहाँ भए पनि आमालाई स्मरण गर्नुहोस्। हजुरलाई कसैले दिएको पनि मेरो छोरा र छोरी आउला भनेर कुरेर बस्ने आमा जहाँ भए पनि त्यो आमालाई स्मरण गर्नुहोस्। आमालाई एकपटक स्पर्श गर्नुहोस् र आमालाई भन्नुहोस्, आमा मैले आज थाहा पाएँ मेरो छोराछोरीलाई सम्पत्ति चिनाउने होइन, मेरो सन्तानलाई संस्कार चिनाउनु पर्दो रहेछ। आमा कहाँ हुनुहुन्छ? एकपटक मलाई भेट्नुहोस् न आमा। आँखा खोल्नुहोस् त, सबैले आँखा खोल्नुहोस्, अगाडि हेर्नुहोस् त हजुरकी आमा।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ।